हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ के हो भन्दाखेरि, किन भिडियो खोलो भन्दाखेरि चाहिँ आज चाहिँ टक्कसँग होइन रुम सर्ने दिनहरू आयो अनि यहाँ रुम सफा गर्दैछु होइन। अनि मैले चाहिँ अहिले नै चाहिँ भिडियो किन खोलेको भन्दाखेरि चाहिँ भर्खरै के अस्तिको महिना मेरो होइन, अस्तिको महिना पैसा पुगेको थिएन होइन, रुम सफा गरेको 10,000 भेटिदिरहेको के खुसी लाग्दिरह। ओहो भर्खरै आज चाहिँ भर्खरै 1 लाख ऋण तिरेर आएको, अनि फेरि यहाँ अर्को 10,500 भेटिएको छ। त्यही हो। अनि आज चाहिँ ठ्याक्क म खासमा भिडियो नबनाऊँ भनेर सोचेको, ठ्याक्क यो उठाउनु बित्तिकै ठ्याक्क पैसा भेटिदिरहेको के। लास्ट हुन्छ नि यस्तो यो माथिको भिनिस्टर भन्छ त्यसलाई, त्यो उठाएको ठ्याक्क हेर्छु त 10,000 के। एकछिन त के भएको के भएको हेरेर कन्फ्युज भइदिरहेको क्या म त। त्यही हो। अब यो पुरा क्लिन हान्नु छ आज चाहिँ। अनि खासमा चाहिँ अनि सञ्जयलाई पनि बोलाएको, सञ्जयलाई चाहिँ काम परेर बोलाएको। अनि आज यस्तो हुन्छ अनि यसो रमाइलो गरौँ भनेर रुमहरू चाहिँ सबै सफा गरिसक्यो होइन। सफा गऱ्यो भने सामान चाहिँ उठाएर यहाँ कुनामा राखिसक्यो, देखाउँ है त, यति राखिसक्यो। अनि यहाँ चाहिँ के भेट्यो भन्दाखेरि कत्रो ठुलो कक्रोच के यो, अनि यस्तो राखिरहेको छ अहिले। त्यो अब रुम सफा गर्ने, डाङडुङ क्लिन गर्ने, किन पछि सर्नुपर्ने छ। अब ओइ ओइ टेन्सन हुन्छ त यहाँ यसरी हिँड्यो भने त। ल सेट, अब रुम सर्ने बेला चाहिँ पैसा तिराउँछ है मेन कुरा। ल डामै डाम रहेछ यार बेड राखेको, यत्रो कुचिँदो रहेछ। अनि ओहो के हो के भेट्छु मैले यहाँ, को कसले चिन्नुहुन्छ हुँदैन थाहा होइन। यो चाहिँ सोल्टिनीको फोटो आइपुगेछ मैसँग, यो मेरो फोटो। अनि अहिले भर्खरै मैले भेटेको अर्को फोटो चाहिँ होइन, यो फोटो चाहिँ कसको भन्दाखेरि यो संसारको सबभन्दा handsome and the cute person होइन, the one and only हाम्रो घिसिङ दाई। घिसिङ दाईको पनि फोटो छ मसँग, सोल्टिनीको पनि फोटो रहेछ।
This video is supported by Samland Fudosan. जापानमा घर चाहियो, समल्यान्ड फुदोसानले बनाउँछ सजिलो। विश्वासिलो सेवा, भरपर्दो सपोर्ट। धन्यवाद हाम्रो साथ दिनुभएकोमा। समल्यान्ड फुदोसान, सजिलो जीवनको सुरुवात। हेलो नमस्ते साथीहरू, स्वागत छ नयाँ भिडियोमा। अब आज रुम सरसफाइ रे, आज चाहिँ रुम सिफ्ट गरेको साथीहरू। यो ठाउँमा बसेको 2 वर्ष भएछ। 2 वर्ष कति छिटो गयो। अस्ति भर्खर विजयहरूले यसरी नै सामान बोकेर सारिदिएको जस्तो लाग्यो। आज चाहिँ अनि हाम्रो पूर्ण दाई हुनुहुन्छ है, पूर्ण दाईसँग आज यहाँबाट नयाँ ठाउँमा चाहिँ रुम पनि पूर्ण दाईले नै खोजिदिनु भएको, सर्ने हेल्प पनि पूर्ण दाईले नै गर्नुभएको छ। यस दाईलाई चाहिँ मैले धेरै दुःख दिएको छु भने दाई, घरि यो दाई, घरि त्यो दाई, घरि यो के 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 भनेर
यहाँ त ट्रक ड्राइभर बनाएर
टडक, आज चाहिँ ट्रक ड्राइभरमा पूर्ण दाई छ है। जस अब यहाँको रुम चाहिँ
हामी अब श्रममा विश्वास गर्ने मान्छे हो, त्यस्तो चाहिँ छैन।
माटोमा भोट हाल्ने भने नि दाइ, माटोमा हालेर फेरि माटै होला नि भोट फेरि।
माटोमा
त्यही नै छ साथीहरू। अब चाहिँ पूर्ण दाईले आज श्रमदान दिनुभएको छ अर्को साम्पाङबाट, एकदम प्रेरित मोटिभेट भएको हाम्रो दाई। अब चाहिँ के छ भन्दा अस्तिसम्म यो रुममा बस्दा चाहिँ अब 30,000 महिनाको तिरिरहेको थियौँ। अब अहिलेको रुममा जाँदा चाहिँ 50,000 एक्स्ट्रा थप्नु पर्ने हो, 80,000 छ भाडा। अनि किन सर्नु पऱ्यो भन्दा निरजको अब कलेज लाइफ स्टार्ट हुने बेला भयो, अनि यहाँबाट चाहिँ त्यसको कलेज टाढा हुने भयो। त्यसकै लागि भने महिनाको 50,000 एक्स्ट्रा तिरेर उहाँ सिफ्ट हुनुपर्ने छ। तर केही छैन, दुःखमन केही छैन, आफ्नै अपग्रेड हो होइन त।
हो नि।
जति खुला स्पेसमा बसे खुला माइन्डले सोच्ला नि भन्ने आशा हो। त्यही भएर त्यही अनुसारले अझै पैसा कमाउने बाटो बढ्दै जाला, बनाउँदै जाला, खोज्दै जाला नि त होइन। सानोमै बस्यो भने कुचरुकै भइरहेको छ नि त माइन्ड सधैँ। त्यही भएर चाहिँ त्यो सोच गरेर ठुलो रुममा टुडी खेल जस्तो।
त्यो के अरे कुवाको भ्यागुता र माछाको कहानी सुनेको त।
त्यही त।
के अरे कुवामा भ्यागुता थियो अरे होइन, त्यो भ्यागुताले कुवामा भन्दा केही थाहा हुँदैन।
कुवा।
अनि समुद्रको माछा चाहिँ फर्किँदा फर्किँदै चाहिँ झुक्किएर त्यो कुवामा पुगेछ अरे क्या। अनि त्यहाँ कुवामा पुगेको त्यो माछालाई त समुद्रमा खेलेको भने कुवामा त सानो हुन्छ, यता जाँदा नि हुँदैन उता जाँदा नि हुँदैन। अनि लास्टै निराश भएको देखेछ अरे क्या भ्यागुताले। अनि भ्यागुताले खोइ माछा किन यति निराश भएको, के अरे यस्तो ठाउँमा आउँदा पनि यस्तो केही शान्त छ, यस्तो सफा पानी छ यताउता भनेको अरे। होइन म यस्तो सानो ठाउँमा बसेको थिइनँ, म त ठुलो ठाउँमा बसेको थिएँ। कत्रो ठाउँ हो? ठुलो, यहाँ पनि त ठुलो छ नि भ्यागुता, कहिले यताको टुप्पामा जान्छ घरि उताको टुप्पामा जान्छ नि, यहाँ पनि त यति ठुलो छ नि त।
अब त्यो माछाले भन्छ अरे, होइन, योभन्दा पनि ठुलो ठाउँमा बसेको समुद्रमा, त्यो भ्यागुताले कहिले समुद्र देखे पो त।
त्यही नै हुने भएर चाहिँ हो कि साथीहरू, होइन, अलिकति ठुलो ठाउँमा बसेर बिस्तारै आफ्नै अपग्रेड हो, होइन। अब फुर्तिला होइन, फुर्ती लाउने कस्तो भन्दा 10 मान पनि 1 लाख पनि भाडा तिर्न सक्नेले फुर्ती लाउने हो, होइन त। हामी जस्तो निम्न वर्गबाट नि तल्लो वर्गमा परेकोले चाहिँ फुर्ती होइन, जे होस् अपग्रेड होला भन्ने आशा, एउटा होप हुन्छ नि त जिन्दगीमा। त्यही होपले चाहिँ अघि बढ्दैछौँ, हेरौँ के हुन्छ। अनि मेरो चाहिँ ग्रेजुएसन पनि हिजो सक्यो, अब कलेज लाइफ पनि सक्यो साथीहरू। अब फुल टु वर्किङमा पुरै काम टु काम, काम टु काम, काम टु घर हुन्छ जिन्दगी। अब हेरौँ केही समय। अब विद्यार्थी तपाईँलाई कस्तो लाग्छ दाइ, विद्यार्थी जीवन रमाइलो कि वर्किङमा? दुइटै जिन्दगी हेरिरहनु भएको छ।
मलाई चाहिँ धेरै रमाइलो चाहिँ अब स्टुडेन्ट लाइफै रमाइलो थियो, धेरै एक्सपिरियन्स गर्न पाइन्थ्यो नि त। मन परेन भने काम छोड्यो अर्कोमा गयो गर्न पाइन्छ, तर वर्किङ भइसकेपछि अब इमान्दार भएर काम गर्नुपर्छ। अब मन परे पनि मन नपरे पनि त्यही कामलाई अब मन पराउनु पर्छ क्या बाध्यताले नै। अब त्यस्तो अब चोइसहरू हुँदैन, अब काम गर्दै जाने, त्यही जे काम गरिरहेको छ त्यहीलाई नै मन पराउँदै जानुपर्ने हुन्छ, त्यही नै अलिक फरक हुन्छ। अब स्टुडेन्टमा जस्तो है मन परेन भने यता जाने उता जाने हुन्छ नि त, रमाइलो त्यो खालको चाहिँ अलिकति हुँदैन। तर अब अलिकति अलिक जिम्मेवारी लिए जस्तो त हो नि वर्किङ भनेको, जिम्मा लिएर काम गर्ने टाइपको।
टेन्सन हुन्छ त यार। त्यही त नि। भनेपछि त अस्ति त्यहाँ भियतनामी छ क्या दाइ त्यहाँ अफिसमा नि केटी, बिचरालाई खासै राम्रोसँग बोल्न आउँदैन होइन, क्या हेप्छ यार, कराउँछ, गाली गर्छ।
त्यो त त्यो भनेको कस्तो भन्दाखेरि अब आफू क्वालिफाई भएन भने अर्कोले हेर्छ क्या। यो फेरि यहाँ मात्रै होइन, जहाँ पनि हो कि अब जापान हामी नेपाली पनि त्यही त हो नि,
जापान भरे सब विश्वभर। आफूमा दम छैन भने हेपिहाल्छ होइन त।
दम छैन भने हेपिहाल्छ। त्यही भएर आफूलाई चाहिँ पोलिस गर्नुपर्छ, जहाँ गए पनि मान्छेलाई ट्याट भन्ने खालको चाहिँ हुनैपर्छ क्या, जे काममा गरे पनि, सानो गर्ने ठुलो गर्ने मतलब भएन, तर दम राखेर गऱ्यो भने ठिक हुन्छ। अब त्यो हेपेर गऱ्यो भने अब पैसा त जसले पनि कमाउँछ, तर कस्तो तरिकाले कमाएको छ भन्ने कुरा हो कि। ए भाँडा धोइ भनेर उताबाट डाराङ डुडुङ गरेर भाँडा धोएर नै पैसा कमाइरहेको हुन्छ, अब बेड मेकिङ गर्ने नै पैसा कमाइरहेको हुन्छ। अब हामी त्यो दुःख सुख यताउता काम गर्ने हामीले पनि अब आफ्नो हिसाबले कमाइरहेको हुन्छ, तर अब कस्तो भन्दाखेरि आफू कतिको खुसी भएर कतिको सेटिस्फाई भएर कमायो भन्ने
ए शान्ति, मनमा शान्ति कस्तो छ के भनेर होइन।
मनमा शान्ति चाहिँ हुनु पऱ्यो। तर काम चाहिँ मन पराउनै पर्छ, नत्र भने हुँदैन। जे पनि अर्कोको राम्रो देखिन्छ, अब आफ्नो चाहिँ नराम्रो देखिन्छ नि त। तर जे काम गरिरहेको छ त्यहीलाई चाहिँ अलिकति मन पराउनु थाल्यो भने त्यही काम पनि रमाइलो लाग्दै जान्छ हौ बिस्तारै। त्यही भएर त्यही मलाई चाहिँ त्यही नै ठिक, त्यही गर्नुपर्छ जस्तो लाग्छ कि सबैले। अब सबैको काम सबै एउटै होइन, जे काम पनि अर्कैकै सजिलो लाग्छ नि त। सजिलो काम त केही पनि छैन नि।
हेर्दा त त्यही नै छ नि त नि होइन। अन्त
नेता बन्न नि गाह्रो छ नि, अब गफ हाने पताउँदैन, नेतालाई पनि गाह्रो छ नि। अब त काम त सजिलो त कहाँ, गफ हानेर खानलाई नि गाह्रै छ नि, पत्ताउने खालको गफ हान्न सक्नु पर्यो।
अब त गाह्रो छ।
अब सजिलो भन्ने कुरो केही पनि हुँदैन, तर अब आफू जेमा लाग्यो त्यहीलाई मन पराउनु पर्छ भन्ने।
हो ल, त्यही नै भयो भनेपछि जस आफूलाई त्यो काम चाहिँ मन पराएर गर्नु पऱ्यो, मन लगाउनु पऱ्यो।
अब मन नपरे पनि मन पराउनु थाल्नु पऱ्यो कि। सही छ।
यही नै अब मेरो जिन्दगी सुम्पिदिनु पऱ्यो भने त दाइ अब हाकेनमा मैले अब।
म सुम्पिदिनु पऱ्यो मेरो बक्सिदिनु।
ल त्यही नै छ साथी हो। अब मेरो चाहिँ अब दाइले चाहिँ अब उहाँले नि स्टुडेन्ट लाइफबाट आएर धेरै दुःख गरेर होइन दाइ, वर्किङ पनि धेरै साल गरेर त्यो फेस दुइटै फेस देख्नु भएको छ नि त। अब म भने त भर्खर अब स्टुडेन्ट फेस सकाएर जाँदैछु, त्यही भएर सानो दाइबाट एउटा सानो पनि ठुलो सल्लाह त्यही नै हो। किन भन्दा अब हामी भर्खर स्टार्ट हुँदैछौँ, भोलि गएर फेरि अरूबाई त जस्तो चित्त नबुझ्ला, केहीमा मन दुख्ला होइन। त्यो भएर केही न केही सानो सोचले ठुलो।
त्यो त हुन्छ, त्यो हुन्छ।
हजुर दाइ,
त्यो त जसरी पनि अब मोनोटोनस पनि हुने, अलिकति मन नपर्ने टाइम चाहिँ जसरी नै आउँछ कि, तर त्यसलाई मन पराउनै सिक्नुपर्छ, त्योभन्दा उपाय छैन।
है
अब आरुबाइतको जस्तो पनि हुँदैन नि त, अलिकति तिमीले जिम्मा लिन सकेन भने अब काममा पनि पेलिहाल्छ अरूले पनि।
त्यसलाई नै अब
अब जिम्मा लिएर गर्न थालेपछि चाहिँ बल्ल अब कम्पनीभित्र पनि सबैले अब वाच गर्ने, है योलाई यो चाहिँ यो काम दियो भने चाहिँ योबाट ढुक्क भन्न सकिन्छ भन्ने खालको हुँदै जान्छ नि त। त्यो लेभलको बन्यो भने चाहिँ सजिलो हुन्छ काम।
ठिक होला भनेपछि त्यसरी जाउँ साथी हो। अब जापानमा चाहिँ भनाइ छ, के अरे त्यो इसीमा सान्नेन के अरे दाइ त्यो उखान, इसिनी सान्नेन तात्ता कि सान्नेन तात्ता र इसिनो उयो कि खै लौडा के हो भन्दा बिर्सेँ।
ए कसरी? ए कोतोजा त्यस्तै के छ यार?
त्यही उखान टुक्का छ यहाँ चाहिँ त्यस्तै खालको। अब के भन्नु त्यसको अर्थ चाहिँ के भन्दा नेपालीमा एउटा कम्पनीमा 3 वर्ष टिक्यो भने चाहिँ त्यो चाहिँ बल्ल ढुङ्गा माथिको सर्फेस लेभल भयो भनेर भन्छ अरे। भनेपछि कति वर्ष कटेपछि कति के भनेपछि 10 वर्ष कटिसकेपछि चाहिँ त्यो कम्पनीमा कहिले नहराउने नाम खालको भएर जान्छ भन्ने खालको यिनीहरूको चाहिँ भनाइ त्यस्तो छ। हाम्रोमा त 10 वर्षमा त आफै साउ भइसक्छ होइन नेपालीहरू त होइन, एउटा कम्पनीमा यत्रको टिक्नु साउ भइसक्छ 10 वर्षमा। त्यही नै छ साथीहरू। अब हिजो ग्रेजुएसन सक्यो, आजै हिक्कोसी गर्नुपर्ने छ।
भोलि भिजा लिन जाने, भोलि होइन कहिले पर्सि।
भोलि भोलि होइन पर्सि भिजा लिन जाने, कतिको भिजा पर्सि निकर्सी फेरि सिएक्सो जानु पर्यो। ए कामै काम छ, पागल हुन लाग्यो जस्तो भइरहेको छ। कहाँ कहाँ जाने के के गर्ने भनेर
के अरे अस्ति भर्खर जस्तो लाग्थ्यो हाम्रो के अरे स्याडोज ब्यान्ड र हाम्रो भिटेन आउँदाखेरि बिराज
है। त्यही फेरि थाहा चाहिँ थाहा छैन साथीहरूलाई, है पूर्ण दाइ नै हो है, मलाई जापान आएपछि फर्स्ट स्टेजको गिग दिनुभएको चाहिँ दाइले नै हो। त्यति बेला अब म निहोङ्गो गएको थिएँ नि त होइन, अनि त्यति बेला स्याडोस र भिटेनको सो भएको थियो। फर्स्ट हो जापान आउँदाखेरि त्यो भिडियोमा सायद 200 300 कि 400 के भ्यू छ होइन, मैले नै बिर्स्यो। त्यो फर्स्ट स्टेज चाहिँ पूर्ण दाइले दिनुभयो। त्यही भएर मैले अरू सबैलाई नै भनेर हुन्छ जापान आएर, किन भन्दा म त भोकलिस्ट होइन नि त, म त गाउने मान्छे नै होइन, म त बेस बजाउँथेँ नेपालमा आउँदा। अनि यहाँ आएपछि ल गाना गाउने भनेर भने स्टेजमा चढेर गाना गाउनु थालेँ। त्यहाँदेखि ब्याक टु ब्याक अनि त्यही लाइनमा गएको गएकै भयो। फर्स्ट गिग चाहिँ हाम्रो पूर्ण दाइले दिनुभयो, उहाँ हो। त्यो गिगको लागि चाहिँ एकदम पूर्ण दाइले त्यो गिग दिनु नभएको भए त सायद म यो फिल्डमा लाग्ने नै थिएन होला नि त होइन दाइ।
धेरै चिनजान पनि भयो।
धेरै चिनजान पनि हुँदैन थियो, जस कनेक्सन बढ्दै गयो नि त। त्यसपछि त्यो गिगको चाहिँ दाइको त्यो सपोर्टको लागि चाहिँ एकदम आभारी छु। र त्यो बेलादेखि अहिलेसम्म दाइ यहाँ त्यही त भइसक्यो स्टिल बिग इभेन्टमा पनि र यस्तो मेरै सानै इभेन्टमा मेरो लाइफको यहाँ नेपथ्यको अर्को छैन होइन, मैले अघि लाउँ कि जस्तो लाग्यो फेरि दाजुभाइ जस्तो एउटै क्याप लगाएर हिँड्यो भनेर भन्छ भनेर।
कतिवटा गरेँ होइन इभेन्ट। ए यहाँ छ।
त्यो अब जापानको ओसाकामा भएको बिग इभेन्टदेखि लिएर जीवनको पर्सनल सानो इभेन्टसम्ममा पनि दाइले हेल्प गर्दै आइरहनु भएको छ। त्यसको लागि चाहिँ म एकदम आभारी छु क्या, किन भन्दा परदेशमा आएर यसरी भेटिँदैन नि त होइन। अब सबैजना आफ्नो काममा बिजी हुन्छ, आफ्नो लाइफ हुन्छ, त्यही पनि अब यहाँ आएर यसरी अन्जान ठाउँमा दाइ कहाँको मान्छे म कहाँको मान्छे होइन, त्यही नै हो कि भाइचारा भन्ने चाहिँ त्यही नै छ साथीहरू।
हो हेल्प गर्ने भन्ने कुरा नि अब कस्तो हुन्छ भन्दाखेरि कतै एक्सपेक्ट राखेर चाहिँ हेल्प नगर्नु, ए टाइम मिले चाहिँ गरिदियो भन्ने खालको हेल्प गर्नु।
हो यो कुरा चाहिँ पहिल्यै दाइले मलाई भन्नुभएको थियो, केही एक्सपेक्ट नगर भाइ, हेल्प गरेर सक्यो, नत्र भने पछि चित्त दुखाइ हुन्छ भनेर दाइले पहिल्यै भन्नुभएको थियो।
हेल्प गरेर सक्यो
त्यसपछि त मैले हेल्पै गर्न छोडिदिएँ, एक्सपेक्ट मात्रै होइन हेल्पै गर्न छोडिदिएँ कि।
त्यसरी होइन, तर सकेको टाइममा चाहिँ गरिदिने। तर अब कसैलाई हेल्प गऱ्यो भने यो भाइले मलाई चिन्नुपर्छ है, यो भाइले मलाई कतै भएन नमस्ते गर्नुपर्छ है भन्ने एक्सपेक्ट राखेर चाहिँ नगर्नु।
त्यही त, त्यो चाहिँ हो,
त्यो मिलेको बेलामा ए गरिदिने सक्यो।
गरे सक्यो।
काम सामको कुराहरू पनि लगाइदिने ठाउँमा लगाइदिने, तर अब ए सधैँभरि त्यस्तो गर्नु नै हुँदैन।
अब मेरो त कामै काम लगाउने काममा काम परेको छ दाइ होइन।
म त कति कति भाइहरू कति त म झुकिन्छ। अस्ति नै एउटा भाइले क्या दाइ चिन्नु भएन दाइ भन्छ, म चिन्दै चिन्दैन, आफूले यादै छैन मलाई त्यो खासै त्यो अनुहारै यादै गर्न खोज्दैन कि बिर्सिन्छ एक त मान्छे पनि बिर्सिन्छ।
तपाईँहरूको झन् कामै अब कतिजनासँग ठोकिने हुन्छ, त्यो अनुहारै यादै हुँदैन नि होइन।
अब कतिजना ठोकी भएको हुन्छ, अब हेल्प गरेको भए पनि थाहा हुँदैन कि त्यो याद गरेर हेल्प गरेर पनि काम छैन। अब आफ्नो दुःख गर्ने मेन फोकस चाहिँ आफूले आफ्नो गर्ने, आफ्नो काम, आफ्नो हेल्थ, आफ्नो फ्यामिली फर्स्ट प्रायोरिटी त्यही दिनुपर्छ विदेशमा भएपछि। त्यसपछि भनेको चाहिँ बल्ल चाहिँ अलिकति परको कुरा हुन्छ।
यो चाहिँ मलाई मात्र होइन, यो भिडियो हेर्नुहुने सबैजनालाई र जतिजना सेम्मो निहोङ्गो आएको हुनुहुन्छ भाइ बहिनीहरूले साथीभाइहरूले नि यो चाहिँ मनमा राख्नु। यो चाहिँ सधैँ यो चाहिँ अरूले फ्रीमै दिने सल्लाह होइन, यो चाहिँ भोगेर ठोकेर हन्टर खाएर पोख्त भएर एक्सपिरियन्सले बटुलेको हो यो।
पहिला चाहिँ आफै बन्ने। ऊ ल यसले लोड गर्न नजाने कि यसलाई पुलिसले हान्न लाग्यो।
हो र हामीलाई त हान्दैन नि दाइ।
ए अब यो जानेन, त्यो ऊ बाहिर निस्किन्छ नि त, त्यसको समातेको त्यसलाई।
ए हाम्रो यस्तो छ है बाँधेर पुरा।
यस्तो भने ठ्याक्क यो गाडीको भन्दा कति सेन्टिमिटर बाहिर निस्किनु हुँदैन क्या।
ए माथि कि बाहिर?
माथि पनि लेफ्ट राइट पनि निस्किनु पाउँदैन।
ए बाहिर पनि? ए
त्यसो गर्दा त्यो बाहिर निस्किएको नि त, त्यही भएर त्यसलाई समातेको।
ए ल, हाम्रो चाहिँ दाइ जान्नु भएको छ कति साल गाडी कुदाएको एक्सपिरियन्स हुन्छ, धेरै ढुक्क छ। त्यही हो क्या साथी।
ए नेपालमा पनि गाडी कुदायो भने नि।
अनि त्यही भएर चाहिँ नेपालमा भए त मतलबै छैन नि दाइ, यत्रो लामो रोडेमा त्यो रडहरू घिसारेर लगिरहन्छ ठरर पारेर। यहाँ त्यसरी लगेन त आमा ज्यानमा र केसमा हालिदिन्छ होला। आइपुग्नु लाग्यो त हामी अब।
अब यहाँबाट यस्तो गएपछि अब 3-4 मिनटमा पुग्छ।
ए अब नयाँ घर पनि देखाउँछु साथी हामी तपाईँहरूलाई। अब
त्यहाँ त गाडी पनि लिन मैले मिल्छ क्या, गाडी पार्किङ।
गाडी लिएपछि पार्किङ पनि छ अरे होइन। गाडी लिन्छु म, तर सुरुमा लाइसेन्स लिन्छु यार। लाइसेन्स लिन्छु अनि गाडी लिन्छु म। त्यसपछि चाहिँ अनि केही जिन्दगीको अब हेरौँ, 4-5 साल मेहनत गरी हेरौँ। 4 साल 5 साल जापानमा यतिकै विद्यार्थी जीवन कटिहाल्यो। अब हेरौँ वर्किङ जीवनमा नि 4-5 साल कटाएर केही प्रगति होला कि भन्ने आशा छ। हेरौँ के हुन्छ।
तर तिम्रो लाइफ चाहिँ जियो है, अझै भर्खरै अनेक गऱ्यो नि त।
अनेक गरेँ त साँच्चीकै हेर्नु त के के गरेको र।
कोही कोही राम्रो पनि भयो, कोही नराम्रो पनि भयो। तर मलाई चाहिँ कस्तो लाग्छ भने म केही कुरालाई नराम्रो भन्नै मन लाग्दैन क्या। एक्सपिरियन्स गऱ्यो नि त, त्यो लाइफभरि एक्सपिरियन्स छ नि।
त्यही त लाइफको एक्सपिरियन्स हो नि त।
अब त्यो सधैँ एउटै बाटो हिँडेकोलाई सबै त्यही राइट भनेर केही पनि छैन नि त।
त्यही त।
अब तिमीले रमाइलो गर्यो, कन्सर्ट इभेन्ट सिभेन्ट गऱ्यो, यताउता गऱ्यो, अर्को तिमीले अब त्यो फुल काममा फोकस पनि गरेन। त्यो फोकस गर्ने भन्दा तिमीले लाइफ जिएन भन्ने नि मिल्दैन। अब आफ्नो पर्सेप्सन हुन्छ।
आफ्नो हजुर
मलाई त त्यो हो कि म भाइ बहिनीहरूलाई त्यो भर्खर सानो सानो भुराहरू आएको हुन्छ 18-19 वर्ष कि, मलाई के खान आएको त्यो सानोमा कति धनी बन्न लाग्यो यत्रो उमेरमा।
है।
म आउँछु अनि मस्ती रमाइलो गरे पो हुन्छ नि। अब 17-18 वर्षमा आउँछ यहाँ, 22 वर्षमा अब वर्किङ भइसक्छ। अब त्यसपछि नेक्स्ट के त अनि काम जाने घर सुत्ने, काम जाने घर आउने। अब त्यो भएपछि उसलाई चाहिँ अब अर्कोकोमा चाहिँ ईर्ष्या लाग्न थाल्छ क्या, आफूले रमाइलो गर्न नपाए हुन्छ नि त। अब उमेरमा रमाइलो गर्दा अब तिमीलाई मतलब त होइन, अब मिहिनेत गर्नुपर्छ भन्ने खालको हुन्छ नि त। आएको त अनेक गरिसक्यो त अनि अब त खै मिहिनेत गर्नुपर्छ भन्ने खालको हुन्छ नि त। अब त सानो भुराहरू यति सानो उमेरमा आउँछन् अब।
भर्खर आमा बाउको गुण छोडे हुन्छ।
त्यही त भनेको। अब त 22 वर्षमा त बल्ल हामी, म त जापान आएको बल्ल।
22 वर्षमा म त नेपालमै थिएँ हलिडे।
अहिले 22 वर्षमा त यता वर्किङ लाउने भएर छ।
वर्किङ लाउनेहरू छ नि होइन त। अब चाहिँ यहाँको प्रेसरहरू धान्न सक्दैन अनि बिजोग भने
ए अब बरु मैले एकदम सुझाव दिने चाहिँ नेपालमा बरु काम चाहिँ गर्न लगाउनु पर्छ कि एउटा मेन चाहिँ के अरे नेपालमा त्यो पैसा कमाइको लागि भन्दा पनि एउटा साहु र कामदारको रिलेसन कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त।
अलिकति म्याच्योर्ड भएर मेन्टली फिजिकली होइन।
काम गऱ्यो भने, कतै काम गऱ्यो भने चाहिँ त्यस्तोलाई चाहिँ थाहा हुन्छ। त्यो भएपछि यहाँको प्रेसर थेक्न सक्छ नि त। अब उताको साहु र कामदारको रिलेसनै थाहा भएको हुँदैन, यता आयो अनि साहुले काममा एकैचोटि थर्काइहाल्छ।
हेर्दाखेरि
अब पैसा लिएपछि त उसले त पैसा खान्छ, काम त खोज्छ नि त। ए काममा धरधरी रुने यताउता गर्छ नि त। त्यो चाहिँ अलिकति नेपालदेखि नै काम गर्ने श्रम गर्ने संस्कृति चाहिँ बसाल्न
श्रम यो संस्कृति चाहिँ बसाल्ने
फेरि हर्केको प्रचार गरेको।
माटोमै भोट हाल्ला जस्तो छ यो भिडियो हेरेर है साथीहरू। त्यही नै छ। अब सबैजनाले यो भिडियोबाट केही न केही ज्ञान लिनुहुन्छ भन्ने आशा राखेको छु है। ल साथीहरू, रुम सबै सारिसक्यो। अब यहाँ म चाहिँ अब साइकल लिन लागेको र यहाँ केटाहरूले कस्तो सफा गरेछ भनेर सबै हेर्न लागेको। ल सबै रङदङ खाली भइसक्यो। 2 वर्ष बसियो साथीहरू यार यो रुममा। केटाहरूले चडक्कै सफा गरेछ। यहाँ बाहिर पनि यहाँ वासिङ मेसिन राखेको थियो। यो डन्ठीहरू चाहिँ लगेन छ केटाहरूले, यसो लुगा सुकाउनु हुन्थ्यो, तर केही छैन, पछि आउनेहरूले चलाओस्। यो रुमले पनि यहाँ पनि 2 वर्ष बसियो साथी हो यार, वर्ष साथ दियो। जस धेरै हाँसो, धेरै खुसी, धेरै रुवाबासी, धेरै अब एक्लोपनहरू यो ठाउँमा। अब फ्यान पनि चिटिक्क पारेछ केटाहरूले। यो रुमले पनि मेरो धेरै हाँसो, धेरै खुसी, धेरै अब आँसुहरू होइन, एक्लोपनहरू धेरै देखाएको छ यो कोठामा। अब 2 वर्ष बिताएँ, अब आज छोडेर जानु पर्दैछ साथीहरू। त्यही नै छ अब जिन्दगी भनेको त्यो बतासे जस्तो रहेछ।
जता उडेर जान्छ त्यतै उडेर जानु पऱ्यो होइन। केटाहरूले बाथरुम पनि चिटिक्क पारेर सफा गरेछ। अब सायद जिन्दगीको नयाँ पाना सुरुवात हुँदैछ साथीहरू, त्यही भएर फ्रेस नयाँ घर जस्तो टोयलेट पनि चिटिक्क टल्काएको छ केटाहरूले। त्यही नै छ साथीहरू, अब जिन्दगीको नयाँ पाना सुरु हुँदैछ। अब त्यही भन्दै गर्दै अब जता डोराउँछ त्यतै त्यतै हिँड्नु परिहाल्यो। अब यस्तै छ। अब रुममा चाहिँ निरज बस्थ्यो। अब यही नै हो साथीहरू सम्झना। यसले यो डन्ठी लगेन चाहिँ फेरि खुस्काएर लगिदियो, चलाउला नि पछि। अब ठिकै छ, यो रुममा पनि निरजले 2 वर्ष बस्यो। अब यो निकाल्न मिल्दैन होला पो, फेरि प्वाक्कै प्लाइ नै निस्केला भन्ने पिर। त्यही छ साथी हो। अब यो घरमा धेरै सम्झनाहरू थियो। 2 वर्ष अवधिमा धेरै उतार चढावहरू देख्यो। सँगै अब यसले मलाई 2 वर्षसम्म ठन्डी पानी पर्दा हुरी बतास हरेक चिजबाट जोगाइराखेको थियो। अब चाहिँ छोडेर जानुपर्ने भयो। फाइनली साथीहरू, 2 वर्ष कति छिटो बित्यो थाहा नै नपाउने। के के अब समयको खेल है, यस्तो हुन्छ कि अब कति बेला कहाँ डोराउँछ आफूलाई थाहा हुँदैन। जिन्दगी नै यही हो कि। र त्यही छ साथीहरू, अब अन्तिम पटक यसो 2 वर्ष बिताएको घर हो होइन, जे भए नि धेरै समय, अब 2 वर्ष भनेको पनि अब धेरै समय हो नि त। त्यो समय अब यहाँ मैले आफ्नो मेरो अब मनदेखिको अनुभवहरू कति सेयर गरेको छु, कति दुःख पीडाहरू, कति हाँसो, साथीभाइहरूको आवाजहरू त्यो गुन्जिरहने हुन्छ नि त। अब त्योहरू यही घरमा सेयर गरियो। जे होस् अब फाइनली अब छोडेर जानुपर्ने भयो। खै अब फर्केर आइँदैन होला यो घरमा, त्यही नै त हो नि होइन। अब एकचोटि लागिसकेपछि अब यो जिन्दगीको उनै सिद्धान्त नै त्यसरी नै रहेछ कि अब एकचोटि निस्केर गएपछि फर्केर नआउने खालको रहेछ। त्यही नै छ, यिनीहरूले यहाँ यो हालेछ। त्यही नै छ साथीहरू, यहाँ यसो अन्तिम पटक हेर्न आइपुगेँ। 2 वर्ष बसेको दाजुभाइ, म त 2 वर्ष बसेँ, निरज त 1.5 वर्ष जति बस्यो। जस धेरै सपनाहरू बुनेको छु मैले, बुनेको थिएँ यही घरमा बसेर। फेरि अब नयाँ घरमा नयाँ जीवन सुरु, के गर्ने यस्तै छ। स्टिकर निकालेन छ यिनीहरूले। ल त्यही छ साथीहरू, हाम्रो चाहिँ अब रुम सरेर सकायो, अब चाहिँ निस्किने। अब त्यही छ साथीहरू, अब यति भन्दै आजको रुम सरेको भिडियोलाई यहीँ समाप्त गरौँ। यति भन्दै सबैजनालाई जय नेपाल। यो सम्झना, यो भिडियो, यो रुम, यो घरलाई आज यहाँ यतिकैमा क्लोज गर्दै लागौँ होला साथीहरू। यस्तो सुरुमा आउँदाखेरि यो भर्याङ देख्दाखेरि हैरान लाग्थ्यो, लडियो भने त एकैचोटि मरिन्छ होला भनेर। त्यही नै छ, 2 वर्ष साथ दियो, त्यही गर्दा अब 2 वर्ष साथ दियो। त्यही भन्दै आजको भिडियो यहीँ समाप्त गरौँ साथीहरू। सबैजनालाई जय नेपाल। अब साइकल दौडाएर उहाँ जानुपर्ने छ म चाहिँ अब।